आज त लास्टै थाकियो यार। आमामामा, गर्मी पनि कति साह्रै हो यार, अचम्मै छ। के गर्नु, परदेशमा यस्तै हो, गाह्रो छ हौ। पैसा पैसा पैसा, के गर्नु, पैसाले बिजोग पार्यो यो गर्मीमा। आज चाहिँ लास्टै गर्मी, काम पनि त्यस्तै पेलाइ पर्यो। लास्टै पेलाइ पर्यो नि। अब के गर्ने, भर्खरै आउँदैछु। अब चाहिँ चट्ट नुहाउनु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, कपडा धुनु पर्यो, अनि त्यसपछि चट्ट खानासाना बनाएपछि अनि घरतिर कुरो गर्नु पर्ला। के गर्नु, आज त लोत पर्यो। के गर्नु, गरिबीले गर्दाखेरि देशै छोडेर हिँड्न पर्यो। आमामामा, अब कपडा सपडा खोलेर अब चट्ट लाएर। पर्देशिको साइलो दाइ यस्तै हो जुनी, जति दुःख साइलो दाइ गरे नि नहुने। बेकार छ हौ परदेशीको जिन्दगी पनि, के गर्नु, गरिब भएपछि देश छोड्नै पर्दो रहेछ, फ्यामिली पनि छोड्नु पर्दो रहेछ, आफ्नो जीवनसाथी पनि छोड्नु पर्दो रहेछ। के गर्नु, बिहे भएको 3 महिनामा बुढी छोडेर आएको, अब अहिलेसम्म नि छोराछोरी पनि अब बिहा गर्ने बेला भइसक्यो यार। बेकार छ जिन्दगी, जति कमाए नि पुग्दैन। के गर्नु, घरमा पैसै मात्रै चाहियो भन्छन्, कहाँबाट ल्याएर दिने, यहाँ रुख छैन के छैन। यहाँ फेरि कसको फोन आयो फेरि? हेलो, ए अँ बुढी, ल भन, के छ खबर, सन्चै छौ? के रे, पैसा चाहियो रे? होइन, कति पैसा चाहिएको हो तिमीलाई? हिजो भर्खरै पैसा पठाएको हो त। यसो फोन आयो कि पैसै, यसो फोन आयो कि पैसै, जहिले भयो पैसै छ। होइन, तिमीलाई कति चाहिएको हो पैसा पनि? के रे, बच्चाको फी आयो रे? अँ, अस्ति भर्खरै तिर्ने भनेर पठाएको हो त, त्यत्रो 10,000 पठाएको होइन मैले? अब तिमी के के गर्छौ गर्छौ पैसाले, जहिले पनि यस्तै छ, जहिले पनि यस्तै छ। त्यही भएर त दुई तिनवटा मोबाइल फुटिसक्यो, अब कति मोबाइल फुट्ने, तिमी सधैँ यस्तै गर्छौ। यसो म अनलाइनमा बस्नु, अनलाइनमा बसे पनि तिमी किन अनलाइनमा बसेको, कोसँग कुरा गर्दैछ भने यिनतिर दुनियाँको फोटो तान्दै पठाउँदै गरे हुन्छ। तिमीले जति पैसा पठाए पनि पुग्दैन। अनि पठाइराखेको छु त, कमाएको छु, पठाएको छु मैले। यहाँ 1 रुपियाँ आफ्नो पाकेट खर्च सुद्धा मैले राख्न पाएको छैन कुनै भने तिमीले व्यवहार ठुलो गर्छौ, घाँटी हेरेर हड्डी निल्नुपर्छ क्या। मैले कतिचोटि सम्झाउँछु थाहा छ नि। अस्ति भर्खरै त्यत्रो स्यामसङको त्यत्रो 1200 रियाल हालेर किनेको मोबाइल फुट्यो। यहाँ के, यहाँ यो बगारमा यहाँ पैसाको बोर्ड छ र? जहिले भयो पैसा छ, जहिले भयो पैसा छ। आज भयो, त्यही भएर त हो नि त म यत्रो वर्ष भइसक्यो विदेश बसेको, खै मैले केही गर्न सकेँ? कसैले साथ दियो मलाई? फ्यामिली न फ्यामिलीले साथ दिएछ, न दाजुभाइले, न बाबाले साथ दिएछ, न तिमीले साथ दिएछौ। आज भयो त्यस्तै छ, भोलि भयो त्यस्तै छ, जहिले भयो त्यस्तै छ। हुँदैन। हेर, मैले राम्रोसँग, मैले जे भन्छु त्यो भनेको मान्नुपर्छ, थाहा छ नि। बल्ल मात्र घर व्यवहार मिल्छ, नत्र त जहिले पनि यस्तो। तिम्रो र मेरो झगडा हुने कारणै यही हो, यही पैसाले गर्दाखेरि झगडा भएको छ। म आएको छु त बालबच्चा छोडेर यत्रो फ्यामिलीलाई खुसी बनाउनको लागि कति ठुलो सपना बोकेर आएको छु यो परदेशमा। यहाँ के पैसाको बोर्ड छ र? पैसाको बोर्ड आकाशबाट झर्छ र पैसा? जहिले भयो पैसा। कसले दिन्छ यहाँ, कसले पताउँछ यहाँ, को छ आफ्नो भन्ने यो परदेशको ठाउँमा? हेर बुढी, मैले तिमीलाई राम्रोसँग भनेको छु, अब पैसा कुरा नगर, पैसा म सेलेरी आएपछि पठाउँछु, त्यतिखेर हाम्रो घर व्यवहार मिलाउँला। अनि कहाँ कहाँ तिर्न पर्ने यताउता तिरन तरन गरेर बचेको घर खर्च चलाउनु पर्छ। ल, अबदेखि त्यो सङ्कलको कुराहरू गर्ने होइन र राम्रोसँग यताउता गर्ने, घरको कामधन्दा गर्ने, यताउता बाबाआमालाई दबाई पानी यताउता सबै हेर्नुपर्छ घरको बुहारी मान्छे भएपछि। ल, अबदेखि रिसाउने होइन है त। ल, ओके बाई। ल, अहिले पछि फोन गरौँ ल। ओके, ल, अब नरिसाउ है कहिले पनि, यसरी रिसाउनु पाइँदैन कहिले पनि, मेरो दिमाग खराब हुन्छ म। ल, ओके, ल, बाई। ल। नमस्ते दर्शन सम्पूर्णमा। मैले सानो अभिनय गर्ने कोसिस गरेको छु, कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै सर्ट मुभीहरू तपाईँहरूको माझमा लिएर आउने जमर्को गर्दैछु। कस्तो छ यसो सल्लाह सुझाव दिनु होला र अनर्थ पनि नलिनु होला। यो सबैको परदेशीको वेदना हो, परिराखेको कुरा हो। घरेलु समस्याहरूलाई अलिकति सम्झाइ बुझाइ गर्नुपर्छ होइन। त्यो भएर फेरि पनि म अरू पनि यस्तै मुभीहरू बनाउनेछु। पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि तपाईँ सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र कस्तो लाग्छ, कस्तो लाग्यो अभिनय, पक्कै पनि ठिकै छ होला जस्तो लागेछ है मलाई त। तपाईँहरूलाई पनि पक्कै पनि एकदमै राम्रो लाग्छ होला जस्तो छ। सक्दो सेयर गर्नुहोला। र एउटा हाम्रो विदेशी जीवन यस्तै छ, परदेशी जीवन होइन, पैसा जति कमाइ नपुग्दो रहेछ। र के गर्नु, जिन्दगी दुःख सुख, सुखपछि दुःखपछि सुख आउँछ भन्छन्, हुन त हो, पक्कै पनि सङ्घर्ष बिनाको जिन्दगी हुँदैन, सङ्घर्ष गर्नैपर्छ। र एउटा यो जनचेतनामूलक गीत अभिनय छ, पक्कै पनि माया गरिदिनु होला है त। हस् त, धन्यवाद।